हेलो साथीहरू, फेरि पनि तपाईँलाई स्वागत छ म युट्युब च्यानलमा। आज पनि तपाईँहरू सामु भिडियो लिएर आइसकेको छु। आज भिडियो चाहिँ के छ भने साथीहरू, आज चाहिँ पल्लो घरमा लामा पढाउनु थियो नि त साथीहरू। अनि लामा पढाउनु थियो पल्लो घरमा पूजा, अनि पूजा गर्नुहुन्थ्यो साथीहरू। त्यही भएर आज चाहिँ म र छेनु चाहिँ बिहानदेखि सघाउन जाँदैछौँ। हामी चाहिँ बिहानदेखि अब बोलाउनु भएको थियो कि, त्यही भएर हामी चाहिँ बिहानदेखि सघाउन जाँदैछौँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ अनि भएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अब चाहिँ म चाहिँ जहाँ गयौँ ल साथीहरू, हामी जानु आँट्यौँ। मम्मी चाहिँ यहाँनिर चार काट्नु
मम्मी एकछिन बस्नु, कल्ची थाइमिँदा फेरि बस्नु, कल्ची खाता के।
यो गएकै मम्मी, हामीहरू चाहिँ मम्मी चार काट्नुहुन्छ।
बाई बाई, let's go गाइसहरू।
जार छान्नु भएको
आइज झुली।
बाजे चाहिँ पिठो कुट्नु रहेछ।
त्योबाट कुट्न, त्योबाट कहाँ धुतिन्छ?
कहिले कुट्यो हो त?
उयो छ अहिले सिकाउँदैछु कि।
ए
उयो कुट्न नानी। सुवा लाग्यो ल।
अँ
मेरो मोबाइल कुटाइदियो बाजेर।
अँ
फेरि खिच न निकालेको।
त्यही त
ए कति कति माथि मजा देखोस् तिमीहरूको।
लुमी त नि अब हो।
ऊ भोलि पर्सि ऊ भएपछि पाउँछौ पैसा पुरा भएपछि अनि मलाई पनि देऊ है।
ल ल
खोइ हो।
हाई भाँडा माझ्नु भएको,
ड्राइभर
तपाईँ डेक्ची माझ्नु भएको।
खरानी ल्याउने हो, ल्याउने
ए मरिया बाजे चाहिँ करेला इस्कुस ल्याउनु बाजे। ओके म उठाउँछु।
तल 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 पानी हुन्छ, तल तल पानी लानु भएको छ।
प्रसादको लागि फुपू यो चाहिँ। दाजु चाहिँ करेला ल्याइसक्नु भयो।
त्यो पखाल्नु झाग ल्याउनु चापाटे।
हजुर हुन्छ। बोजू चाहिँ त बोजू ए त्यो हुनुहुँदो रहेछ।
परै पानी टपमा राखेको सकेको परै भनेको फुट्नु भयो क्या त्यो।
हजुर बोजू पनि यहाँ आइसक्नु भयो इस्कुस दिएर। भाँडामा सक्नु आँट्नुभयो।
रोटी राख्ने नारायणको प्रसाद, हरिनारायणको प्रसाद, नारायणको प्रसाद।
रोटी राख्नुहुने हो। ए रोटी चाहिँ पारिसक्नु भएको।
खेलिदिनु बेला मसला।
त्यतातिर अब निकाल्ने बेला भइसक्यो, निकाल्नु पनि हुँदैछ।
मसलामा के के पर्छ? नातिनीहरूले सिक्ने अवसर पाएछ
सिकाउँदैछु।
भाइ। भाइ कहाँ हुनुहुन्छ नि?
यो छुबु के गरेको? ल ल त राम्रोसँग छिन्काऊ। ल बाजे, जङ्गली मेन बाजे तँ किन बाजे?
खै ल्याउन आएको।
साथीहरू यस्तो हुँदो रहेछ है चलाउने। फुपू भन्नुहुँदैछ, फुपू तल आइपुग्नु
हजुर हुन्छ, हस् दिनुहोस्।
आइपुग्यो। के ल्याउनु भएको चाम्सु?
ऊ उता फुलाइपुग्यो
खोइ त फुपू हेरौँ फुल चाम्सुरीले ल्याएको। वाउ। हेलो बाजे,
सेवारो। आज त उहीबाट पूजाको दिन होइन?
नमस्ते बाजे।
नमस्ते।
खै फुल ल्याउनु भएको यता देखाउनु त। बाजेले पनि फुल लिएर आउनुभएछ।
होइन परेर
बाजेले फुल उनेर पनि ल्याउनु भएछ।
हो परै परेको
बाजे यता देखाउनु त, यो उनेर ल्याउनु भएको घरबाट दुई माला ल्याउनु भएछ बाजेले चाहिँ। ऊ त्यहाँ माथिल्लोमा छ। अब यसमा पैयुम चाहिन्छ अरे, पैयुम। साथीहरू यो उखु केराहरू उतो माथिल्लो यो चाहिँ एकछिन जग्गे कि खै के बनाउँदाखेरि चाहिन्छ अरे। चारवटा छ। हाम्रो यता चाहिँ असिम राईको पनि यता हेर्नु त चाहन्छु
ए म बाहिर फेरि तल
हो। पसलमा आउँदै फुल पुऱ्याउनु आउनु भएको रहेछ। यति सानो मान्छे तलबाट।
मालिक लगाउनु पर्नेछ।
के ल्याउनु भयो दाजु? कसैले भनेको? यता देखाऊँ न, हेरौँ न। अँ ए दुध लिएर आउनु भएछ दाजुहरूले चाहिँ। हाम्रो सबैजना साथीहरू यो बाजेहरू यता हुनुहुन्छ। अनि यता यो छुबुङ राईले चाहिँ छिन्काउनु हुँदैछ पिठो। विजय दाजु दुध ल्याउनु भएको ए त ल ल त गइहाल्नु भएको, चियाहरू खाएर जानु नि। ल ल त हतार छ भने।
त्यो हामी चाहिँ पिठो पनि कुटिसक्यौँ। पिठो पनि कुटिसक्यो, चिमचाम गरिसक्यौँ। चिमचाम गर्ने जब बाजे पनि पैयुङ लिएर पनि आइसक्नुभयो। पैयुङ भने चाहिँ यो लिएर आइसक्नु भयो साथीहरू। पूजा गर्ने ठाउँ यो चाहिँ, यो पनि माला पनि हो। उखु छेन्ने अहिले देखाएको। अब के गर्नु भनेको?
सिगाने आसिङ लोनो सिगाने चार वाङ्गा म सिगा लो लो लो।
म त हिजो भनेको नि त, यो दशा राम्रो छैन है भनेर।
त्यो चाहिँ पर्छ त्यहाँ। अम्बक, केरा,
यस्तो नै चनाइ चना गर्नु होइन त।
खै पिठो राख्नुभयो कि होइन? अपुरोहरू बनाउनु चियाहरू दिनुभयो कि?
चियाहरू त कोही त खानुहुने छैन पो।
बोक्रा उकाएर नकाट्नु न,
कसरी त?
बोक्रा काट्नुपर्छ त बोल्नुहुन्छ।
कुनी
पुरै राख्नु रे खाने, त्यो पुरै राख्नु हो।
एउटा एउटा चाहिँ बोजूहरूले आलु निकाल्नुहुँदैछ।
बाँसकाठी ढुङ्ग्रो होइन।
अब त्यो एउटा डरम छानेर आधी डरम त्यो होइन, त्यसको दोस्रोको जाँड छान। अब सानो डरममा, सानो डरममा छैन नि, जेब्राहरू छैन, यसमा छान्दा मिल्छ, तर ढिलो चाहिँ ढिलो हुन्छ जेब्रा।
पहिला अब चाहिँ हाम्रो केरा चाहिँ छिन्ने काट्न नसकेर अब फुपूले काट्नु हुँदैछ। ए फुपूले अब सकिनु पनि आँटिसक्यो हाम्रो केरा पनि सकियो।
लु काम गर्नु काट्छु।
अब अम्बक काट्ने होइन, सक्दिनँ त्यो केरा फर्स्ट दुईजनाले। अम्बक पनि फुटाउनुहुँदैछ।
मम्मी चराउनुको लागि छुट्याउनु भयो कि भएन? यो पर्सा छुट्याएको होइन चराउनुको लागि।
चराउनु छुटाउनु भयो कि भएन यो अमक छुटाएको कि होइन यो अमक चाहिँ
किन छुटाउनु त? खोइ म काट्छु त सिममा।
सिका भनेर नि।
म चक्कुले काट्छु।
अब जाँड खान जाने म।
कता जाने?
ए काट्नु न ल। ए खुसी दिनु सजिलो के।
त्यहाँ ऊ टप्पारी
त्यो हुनुपर्ने रे।
छिटो लैजाऊ न त। साह्रो मसिनो भयो हौ।
तपाईँले काट्नु न अनि म त्यतिको गर्छु। म त्यतिको
साह्रो मसिनो पो होला नि।
फेरि यो चाहिँ
चार ठाउँ पार्नु नि।
चाहिँ जाँड छान्नु जाँदैछौँ। यहाँ जाँड छान्नुको लागि रेडी गर्नुहुँदैछ।
है है यो भित्रको टपिस ल्याउनु, भित्रको टपिस, ठुलो टपिस, ठुलो टपिस यता चल्दैछ। ए यहाँ निकालेछु यो पदम
समात्ने खै धारा
औ
चाहिँ हामी यहाँ जाँड छान्नु आँटेको म र फुपू चाहिँ।
नेपालीको प्रसाद हो छ्याङ। ए नेपाली राईहरूको मतुवारीको प्रसाद हो क्या छ्याङ भनेको, जो पनि छ्याङ खाने।
आज जाँड खाने अलिक धेरै हुन्छ र रक्सी खाने हुन्छ कि। अनि त्यस्तै म अलि
यहाँ पक्रिन्छ पानी तपाईँले।
चाहिँ पानी भरिँदैछ साथीहरू। जाँड त बल्ल निकाल्नुहुन्छ। पानी चाहिँ भरिँदैछ साथीहरू होइन। अब चाहिँ म अलिअलि मात्रै छ्याङ छानेको देखाउँछु होइन, अलिअलि म तपाईँहरूलाई देखाउँछु अनि अलिअलि मात्रै देखाउँछु। अनि त्यही भएर अब चाहिँ अनि म पनि अब सघाउनु पऱ्यो नि त, त्यही भएर म अब अलिअलि मात्रै फर्स्टमा छानी देखाउँछु अनि भरे सकेपछि देखाउँछु साथीहरू। यो चाहिँ माथि बटुली जानुभएको फुपूहरूको घर। यो चाहिँ फुपूहरूले इस्कुस उसिनेको हो। छेन्नुहरू चाहिँ माथि प्रसाद काट्दैछ, पानी चाहिँ भरिदिँदैछ यहाँ।
पानी एकछिन न, यहाँ म जाँड छान्नु ठिक्क पानी थप्छु यहाँनिर। फेरि भरे चलाउनेहरू हुन्छ कि धेरै।
चाहिँ अब छान्नुको लागि चाहिँ
मम्मी
Oh my God, जार
खाने हो गाइस नेपालीको छ्याङ, ए नेपाली राईहरूको छ्याङ
दामी भएछ है।
खाने कोदोको छ्याङ पाउन आउँदैन, मकैको छ्याङ खाने हो। हुन्छ बाहिर बस्नु तपाईँ उभयतिर।
हामी यहाँ दुईजना
कुकुर टर्स्यो,
हो बाघ
ठुलो अन्डा टर्स्यो, टर्सिन्छ कि यत्रो अन्डा कसो झाऱ्यो भन्छ अरे।
कुखुराले
मार्नु भएछ अनि म तपाईँलाई जा छान्नुलाई पानी आरीबाट ठेके पारेको
यति भयो। अब चाहिँ छान्नुहुन्छ मैले सघाउँछु। ल झस्काउनु थाल्नु भएको
जेउ
जाँड त्यसरी काटेको हुन्छ।
पनीले छान छान डबुकीले हान डबुकीको रिगाटाले लाग्यो मलाई लस्कियो लस्कियो कम्मर पनीले छान छान डबुकीले हान डबुकीको रिगाटा।
नौको नि लाग्यो मलाई
साथीहरू हाम्रो चाहिँ रेडी भयो। यहाँ केरा, यहाँ अम्बक, उखु, सुन्तला। यो चाहिँ यज्ञमा राख्नुको लागि हो बाजे।
यहाँ चिन्डो।
यहाँ काँक्रा चिन्डो। बाजैले काट्नु हुँदैछ यहाँनिर।
हामी चाहिँ साथीहरू यस्ता गर्नुपर्छ है, तपाईँहरूको त्यहाँ चाहिँ कस्तो गर्छ? तर एउटै होला है बाजे सबैतिर।
आएको जति एउटै हो यो।
पर्सा त नै साथीहरू यो चाहिँ।
अब खाम।
यहाँ बोजूले चाहिँ टप्परी सिलाउनु हुँदैछ।
टप्परी सिलाउँदैछु।
बोजू टप्परी सिलाउनु भएको?
सिलाउने भएन, गाँस्दैछ।
घाँस ए घाँस घाँस।
सिलाउनु त लुगा पो सिलाउँछ, गाँसेको हो त्यो। गाँसेको पो त कहाँ सिलाएको त लुगा पो हुन्छ।
हाम्रो मलाई चाहिँ भन्नु आएन साथीहरू, अनि मलाई बाजेले कराउनु भयो टप्परी चाहिँ खासमा गाँस्नु हुन्छ अरे।
टप्परी गाँसेको सालको पाता टपरी गाँसन, धेरबो माया मुसुकै हाँसन, माया मुसुकै हाँसन।
आफै हाम्रो बोजूले चाहिँ गीत पनि गाउनुभयो, रमाइलो हुनुहुन्छ हाम्रो बोजू।
म रमाइलो छु नि, माने डाँडाको एउटा बोजू,
रमाइलो हुनुहुन्छ हाम्रो।
लाइकाइ लाएको छोरी रमाइलो छु म एउटा।
जार चाहिँ छानिसक्नुभयो। लगाउनु जार। लु जार पनि भयो यति। साथीहरू मैले तपाईँलाई सकेको मात्रै देखाउँछु, यहाँ काम गर्नुपर्छ नि त भ्याइँदैन। अहिले अब हामी चाहिँ सकेको मात्रै देखाउँछु।
जा छानिसकेपछि एकछिन अर्को देखाउ न, किनारी देखाउनु। एकछिन अब थुप्रो काम छ। लामा
बाजेहरूले चाहिँ के पो बाट्छ भन्छ बाजे, यसलाई त के पो बाट्ने भन्छ। हाम्रो बाजेहरूले तोरण बाट्नु हुँदैछ।
सिकेको मात्रै हो।
मलाई आउँछ हौ तोरण बाट्नु त।
लु
पहिले मैले हाम्रो मूल घरमा लामा पढाउँदाखेरि मैले अलिअलि आउँथ्यो।
त्यसो
ल साथीहरू, हामीले चाहिँ अब त प्रसादहरू काटिसकेर पनि तलकाला फुपू र बुनले चाहिँ छ्याङ छान्नु हुँदैछ होइन। अनि त्यहाँदेखि बाजेहरूले त तोरण बाट्नु हुँदैछ।
जाने रहेछ हो।
हामीले प्रसादहरू अब काटिसक्यौँ। अब एकछिनमा
खोइ त हुँदैन नि।
लामा बाजेहरू आउनुहुन्छ, त्यसपछि लामा पढाइन्छ।
बाटोमा
अब हामीले कामहरू चाहिँ सकिसक्यौँ फाइनल्ली। भित्र अब उ गर्नु इस्कुस काट्नु बाँकी छ, अनि बोजूले रोटी पार्नु हुँदैछ, अनि यता तोरण बाट्ने काम हुँदैछ। साथीहरू हेर्नु, यता चाहिँ तोरण बाट्ने काम हुँदैछ बाजेहरूको। मलाई पनि अलिअलि चाहिँ आउँछ तर बिर्स्यो होला।
म
र हामी चाहिँ जार पनि छानिसक्यौँ। जार छानिसकेपछि चाहिँ तोरण बाट्नु थियो बोजूहरूले चाहिँ, यो चाहिँ बाटिरहेको छ तोरण। हजुर हजुर चिम्टा हस्। जार पनि छानिसकेको पुरो मैले तपाईँहरूलाई जार पनि देखाउँछु। तल्लोमा छ मोरी घुमेर छ यो चित्रमा जार चाहिँ। इस्कुस पनि पाएको फुपू। नष्ट भयो है।
युछुपुङ राई कक्षा 15।
कक्षा 15
15मा पुगिहाल्छु भन न, 5 वर्षमा
एक बजे दर्शाउने
एकैछिन है।
हामी भ्याइरहेको छौँ हामी यहाँ।
त्यहाँ त्यो उघाइदियो त, त्यो
बाजे
युछुपुङ राई
देब्रे दिएर बाजे, देब्रे दिएर नमस्ते।
हस् धन्यवाद।
लिएर आउँछु ल। ल खतरा भयो जार।
पनेर भयो अरे, यत्रो बाक्लो जहाँ छ अहिले गएको चाहिँ।
खतरा भन्दैछु, खतरा जहाँ त छान्छ भन्दैछु।
हजुर
एकपल्ट लग्नु नानी
जहाँ त अहिले बाक्लो पो छानेको है।
अर्को लिएर आउनु, अर्को
छैन।
छैन। स्त्रीहरू गरिरहेको छु जुठो भएर। बजी त रोटी पकाउने।
बोजू रोटी पकाउनु भएको?
आउँछ पार पार दिनु त।
मलाई
यो माथि घिउ पर राखिदिनु।
यसले भ्लग बनाउँदैछ कि
त थुप्रै थियो, राखिदिइनँ मेरो अर्को त दाजु।
हाम्रो त अझै छ तलमा चाहिँ कम्ता बेसरी बनाउनुपर्छ त घिउमा।
मेरो सुनमा पनि यति धेरै छ।
नातिनी। यो हाम्रो पहाडको पाखा बोजूलाई त राम्रो, बोजूको त अब पिठो मुसेको नि देखा न।
अनि देखाइदिनु यहाँ अपुङ्गो पञ्चामृतहरू चाहिन्छ के।
हो
म त सोह्र बनाउने
चाहिँ बाजेले चाहिँ रक्सी खानुहुँदैछ।
खुकुरी दाजु मेरो तेल खाली गयो नि त, त्यो पनि कसले धुँदैछ कता गयो।
बाजे तपाईँको नाम के हो?
माइला
घर
मान्द्रे,
चढाउने प्रसाद गाईको घिउमा पार्नुपर्छ।
कहाँ आइपुग्नु भयो अरे उहाँहरू चाहिँ?
उहाँहरू त्यो पल्लो लुभेमा आइपुग्नुभयो अरे।
ए प्रसाद पनि रेडी भइसक्यो साथीहरू।
यहाँनिर यो अपुङ्गो पनि यतै राखिदिनु ल।
यो चाहिँ के गर्नु?
यो प्रसाद यो चढाउने अपुङ्गो भन्छ यसलाई। यो बाह्र मस पिठो चिनी गाईको दुधमा मिसेर बनाएको यो पञ्चामृत हो गिलासको नाम पनि।
ए ए
यस्तो नगर्नेले अबकोले त चिन्दैन दाजु है।
साथीहरू बोजूको दियो, दियो चाहिँ लगाउँदैछु। दियो यो चाहिँ बोजू। ए त्यसलाई पुछ्नु पऱ्यो। रोटी निकालेर बनाउनु भएको? हुन्छ। सुइरो बोजू चाहिँ टप्पर गाँस्नु भएको बोजू।
पातै भएन राम्रो छैन, पातै
ए टप्पर दुन्न टप्पर गाँसिसक्नु भएछ, राम्रो गाँस्नु भएछ त।
पातै भएन।
तपाईँहरू कहिले जानुहुने? कहिले?
कहाँ कहिले जाने भनेको भोलि राख्नु चाहियो
हजुर। ए ट्राई गर्नुभएको चाहिँ
साह्रो डढीको हौ पल्लोपट्टिको तान्नु त थुप्रो पो पाउँछ त।
किनभने मैले चाहिँ त्यो बुम भनेकोले चाहिँ कुन फुल हो त भनेको कि।
फुलले भन्दा रहेछ रोटी
राम्रो चाहिँ भएन।
नु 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 नु
राम्रो रहेछ।
त्यसरी नि
बिच्छी आउनु नि।
यतिको राम्रो ठिकै छ कि देवा पनि
घिउमा रोटी खानु पाउनु त भाग्यमानीले मात्रै हो।
ए फेरि त्यसो नभने अहिले फेरि पुरा लामाले देखेर चोखा खोइ गयो खै। अब चाहिँ अलिअलि आगो लाउनुपर्छ, त्यहाँदेखि मात्रै बिग्रिन्छ।
रोटी पकाइसक्नु
घिउमा यो तेलको रोटी होइन, घिउको रोटी। घिउको रोटी भन्नु साथ।
मान्छे पायो गरेको
उनकैलाई मान्छे पाइउमा
52 बाजे अन्त गर्नु
त्यो काठको बिराइ त त
बनाउँछ र नि आऊ है भनेको
तिमै ए मान्छे
अब बनाउँछ नै त नानीहरूले सघाउनु पनि उनीहरूले छैन।
गरिहाल्छ भनेर।
कति बाती सक्नुभयो?
हेर न तिमी
ए यस्तो हो, के हो यो चाहिँ खास गरी?
यो के को बाबियो पराल होइन।
यहाँ घरलाई अब माला लगाइदिएको नि।
हेर्नु त, हेर्नुहोस् त दाजु परदेशी दाइ, यस्तो पार्नुपर्छ कि होइन कि? हामीसँग त कला छ नि,
आइपुग्नु बोजू।
गला छ कि गला छ कि के छ अर्थ छैन।
बोजू पनि आइपुग्नु, यो कान्छी बोजू।
गला पनि छ मसँग, कला पनि छ कि मसँग।
ए बाजे समात्ने काम।
अहिले हाम्रो परदेशी दाईको चाहिँ उहाँले बाँड्ने, उहाँले सम्हाल्दै लाने उहाँले चाहिँ होइन।
यो फुल पनि लाउनु एकछिन।
फुल सबै लाउनु पऱ्यो नि, बोट पिपल पनि लाउनु पर्छ।
फुल त भरे बाँडिसकेको होला फुल त अहिले लाउँदै होला।
यो चाहिँ के हो यो?
आँप नि, आँप खाँदैनौ?
आँप पनि लाउनु
ए
पर्छ, प्रसाद पूजामा प्रसाद हुन्छ नि त्यो।
अलिक
खोइ दिदी म बाटी
पुगले चाहिँ अब सकिसक्नु भएछ।
निस्किनै मान्दैछैन के एउटा निकाल्नु भने डाँटो
यति भइसक्यो साथीहरू हाम्रो करेला चाहिँ इस्कुस, लोकल इस्कुस।
ताजा ताजा हाम्रो फलफुलहरू।
बोजूले रोटी पारिसक्नु भएछ, अनि पनि पार्नु हुँदैछ अझै। म चाहिँ सिकाइदिनु न, म फुल हुन्छु।
यो सीताले होला कान्छी है, सीतालाई ल।
हुन्छ हस्। इस्कुस पनि निकालिसकेर ल्याइपुऱ्याउनु भएछ बाजेले। गल्नु भयो यति ल्याउँदा।
ल है साथीहरू, यहाँ इच्छुबुङले चाहिँ अब फुल हुनु आँट्यो। इच्छुबु
हामी दामलो त बाटेकै मान्छे
इच्छुबुङले चाहिँ माला उन्नु थाल्नुभयो।
सकाइराखेको।
ओ
कति मारो सिममा?
के हो?
दाइ खेलायो कि?
मामा माइजूलाई मेरो
मेरो भाइ, नमस्कार। मेरो बहिनी
चाहिँ आइपुग्नु।
पर
छैन, हामीले फेऱ्यौँ कसरी भने यहाँ पो भाइ पनि भन्दै थियो पछि।
फेरि यहाँ बाजेले चाहिँ फेरि गर्नुहुँदैछ नाङ्लोमा। घिउ चाहिँ मैले डरायो कि यसको नै डढिगयो। लास्ट तातो भयो बाजे। दलो हातै लास्ट तातो छ। सबै डढ्दै गयो। अब चाहिँ भएको यस्तो हुन्छ। अब यसले चाहिँ के के हाल्नु पर्यो त्यसमा चाहिँ? के के हाल्नु पर्यो?
ऊ त्यसलाई मात्रै चिन्छु छिट्टो चाहिँ।
ए चाहिँ यो घर गाड्नुको लागि
बढी बाटो मिल्दैन, बरु लामो बाटो, बरु लामो भएको केही पनि हुँदैन।
एउटा मात्रै लगाउ न, अरू पुग्दैन पराल बरु छ।
पर्छ त्यसलाई।
यता ठिक हुन्छ भाउजू? कि अलिक ठुलो?
त्यस्तो त भइगयो नि।
ल्याउनु भएको सकेर पनि किन आउनु भएको?
खोइ आज थियो कि हिजो थियो यिनीहरूको कन्ता सल्लाह चाहिँ। एउटा त पायौँ।
पैनी हुन्छ ल।
फुकेर थाम्नुपर्छ नि।
ए
यसरी बाँधिदिउँ।
हो, त्यो चाहिँ झन् पक्का काम।
ठिकठाक गर्दैछु यहाँ।
ए पारी लाग्यो बहिनी आउँछ
आउँछ भनेको थियो भने मलाई त ठुलो भोलि सोध्नु भएको है नाच्नु। आज बेलुका आइपुग्छ कि त।
पैयुँ बाँध्ने सबै अब
उखु पनि छ भने
उखु त छैन।
चार भाइ जम्मा।
आयो है।
छिटो बाँध न।
मान्द्रेको बाजे भनेर सुट गर्नु। मान्द्रेको अब
चार भाइ जम्मा।
हामी सबै जम्मा।
त्यो त पहिले त
मान्द्रेको पेटमा छ नि।
सर्वे भन्छ।
हुन्छ सर्वे।
सर्वे भन्छ।
ले बाँध्दा पनि त्यो उखुको
हुन्छ।
यहाँ अलिक पुग्दैन होला।
अग्नेय, वायव्य, नैऋत्य, ईशान्य।
यहाँ बाँध्ने चाहिँ म
उत्तर पूर्व।
बाँध्ने चाहिँ अब सकिसक्नु भयो।
मजाले काम गर्दैछ। ठुलो गर्नुपर्छ नि।
तोरण पनि बाँडिसक्नु आँट्नु भएको चाहिँ
ल रातो माटो कहाँ छ? यो फनी उ गर्नु है।
लिप्नु अरे यहाँ चाहिँ।
मजाले लिपिदिन्छु नि मेरो दाजुलाई, यहाँ भाइहरूलाई बुहारीहरूलाई।
दाजुले चाहिँ नलिप्नु है।
हामीले त खान्छ सबैलाई सोध्यो होला नि।
ए धरनको हर्क सम्पङ
यहाँ फनी बाँध्नुपर्छ।
के को लाउरे स्वभाव हो कि, तर हर्क साम्पाङको इङ्ग्लिस स्कुल टिचर काम गरेको त ऊ पनि निकै पढेको मान्छे हो नि।
सकिसक्नु आँट्नु बाजेले चाहिँ
अनि उसको जिताउनु पर्छ हामी तपाईँ नै हो, मतलीले मतली जिताउनु पर्छ।
त्यसले त हाम्रो 75 जिल्लामा हाम्रो सबै मिटिङ भइसक्यो।
बनाए पनि
त्यो त मतले मतली बाहुनले
घुमाउनु पर्यो अरे।
खाना जान छिटो छिटो एउटा सिट खेला न।
कुलमान घिसिङलाई विद्युत मन्त्री थियो त्यति बेला 6 करोडमा डुबाएको, तर ज्यान लगाइदिएको
पारी त हराइ
उनीहरूकै राज्य छ त त्यो यता हाम्रो उसलाई त
7 हो।
हो। अनि त्यहाँ कुलमान घिसिङले कमी कमजोर होइन, कुलमान घिसिङ बुद्धिजीवी हो।
अब इलेक्सन भोटमा त ठुलो झगडा हुन्छ, किनभने अब हाम्रो
हुन्छ हुन्छ।
दियो हो यो चाहिँ ममा।
हजुर नानी,
नेपालमा जन्मेको हामी चाहिँ यहीँ उत्पन्न भएर हामी चाहिँ खेती किसान यहाँ गरेर हामी चाहिँ ऊ भएको नि त,
तपाईँले हेरेकै छैन।
म देखेको थिइनँ त।
गोम्बामा आएर मात्रै पख है भरे सबै केटी भइसक्यो।
यो भटुवाले लगाएर
तेरो टाउको
त्यो चाहिँ दियो यो चाहिँ
पख है फेरि
अब
दियो।
यतिबाट अनि भरे फेरि बत्ती बालेको बेलामा के अरे गर्नु
यता मिलाउँछु है।
हो यत्रो चाहिँ
मलाई अलिकति खरानी दिनु त भयो।
बाबा राम्रो, बाबा चाहिँ काममा हिँड्नु भएको अरे। यो चाहिँ ढुङ्गा साथीहरू।
दोकान
बाबाहरू माथि जानुहुन्छ,
सक्यो कि हेर्ने हो?
काम आयो, मैले गरौँ त अलि जान्दिनँ।
हुन्छ।
निकाल्नु नै त्यो परामर्श चाहियो।
फेरि बाहुनको भिन्नै हुन्छ, हाम्रो भिन्नै हुन्छ।
बाजेले बनाउनुहुँदैछ।
सिन्दुर
कि छोरीहरू
के जति
यस्तो भयो।
काँसे थाल पनि चाहिन्छ होइन?
काँसे थाल चाहिन्छ, लोटा चाहिन्छ,
बाजे यहाँनिर
काँसे थालमा 9वटा कि 7वटा रोटी
रोटी त फाल्टो।
फाल्टु पो। अब निकाल्नु थालियो है।
लो लो पाखीमा ल्याऊ, अब निकाल्नु थाल्यो।
अब पार्टी पनि आउँदैछ, धानहरू आउँदैछ। ल
ए यो त होइन, यो त चार दिशा मात्रै राख्ने, चारवटा मात्रै हो।
चार दिन्छ
यो धेर चाहँदैन, राख्नु उता राख्नु।
ल। ए उतै ए अब चामल ल्याउनु
चरुवा त भरे मात्रै निकालेछ जस्तो लाग्छ।
चामल ल्याउ त पाँचवटा चप्परमा लु ल्याउ।
5वटा।
आयो आयो मजा भयो बत्ती नै।
आयो आयो
ल ठिक भयो। अब
म नि सक्।
चारै दिशामा
मैले कुन चाहिँ ल्याउनु त?
चामल पनि बाबा रोटी पार्नुहुँदैछ।
अघि बनाएको फला
ए ठुलो ठिक भयो। काम गर्दा गर्दा त्यो छोडेको
यो सेतो वरिपरि यहाँ पाथीमा जौ राख्नुभयो।
पुरा काम गर्दा मजाले खुसी गरेर जानु होइन होला।
भनेको यहाँ है
यता 5 ठाउँ राखिदेऊ ल बिच बिचमा, यता यो ठिक्क त्यो मिलाएर पाँचवटा पञ्चबत्ती फेरि
बिच बिचमा। हो हो
त्यो माथि
ल। अब के केले पुगेन है दाजु,
म भन्छु
भइसक्यो।
हामी फिटफाट गर्दै गर्नुपर्छ नि।
यता
खाने
पूजा मुमुसिमको खानी खानीको जातिको
हजुर देख्नुभयो कस्तो लाग्यो त हाम्रो कला?
देख्नु भएन, सुने सुन्नुभयो भन्नु नि।
चिन्दैन जान्दैन भन्ने कुरो हामीले बुझ्नु।
सुन्नुभयो?
त्यो त
यो के गर्नु, पुग्छ पुग्दैन, खोइ छैन के गर्नु त नि। मान्छेको
कस्तो भइसक्यो चाहिँ मुमाले चाहिँ यो गर्नु
फुलहरू तल परेन गरेर कति माला गाँस्यौ हमाइली।
सृष्टिकालमा त्यहाँदेखि अन्न पानीको साह ल्याउने कहाँबाट भने नाक नगिनेबाट हामीले गर्छ त
सकियो।
कहाँबाट अन्न जन्म्यो, कहाँबाट लक्ष्मीबाट लियो भनेर
खाङको
अघि नै गरेको, आजै गरेको मैले।
मैले त गणेशै भने जस्तो सुनेको।
तर त्यो अन्न पानी साथ दिने
तर तर हरेक यसले लिनु रहेछ अर्पण।
अर्पण अनि सबभन्दा मान्नुपर्छ फेरि नाक नगिने। शिवजीले चाहिँ बतास अनि अन्न पानी त्यो भनेको हामी
पिठोले पुगेको दाजु
थपेपछि
अब चाहिँदैन।
भरे उ गर्नुपर्छ।
बनाउनु भएको।
धान परि एउटा
यता बस्नुपर्छ होला म चाहिँ।
सकिएछ अब यहाँ चाहिँ बत्ती बाल्ने रहेछ।
कतिवटा? एउटा।
बत्ती
किताब राख्ने टिचर काम गरे।
पानी अलिकति कुनमा हो?
धेरै काम
त्यो माथि रहेछ।
यसरी बत्तीहरू बाल्नुहुन्छ।
अब बोट पिपला हाल्नु पऱ्यो यहाँ।
राम्रो हावाले कसो
भरे नि पुग्यो भने के गर्नु होइन?
पहिला आउने एउटा काठमा बेर्नु भरे हामीलाई हुन्छ। हजुर।
चाहिन्छ नि, जुने कुरा पनि जोडिने
पनि त बिहान गरेको त चलाउनु मिल्दैन।
अलिअलि खेल्छ नि। यो गाँसो पार नातिने खुसीले।
ने
पुग्दैन।
लात्ने होस्।
अब म यो लुकाएको नको चाहिँ
ल।
खोइ आँपको पात चाहिँ छैन।
ऊ पर आपको पत्ता लिएको छैन बर पिपलको पातहरू।
मान्छे बस्ने चाहिँ लगाउने
लगाउन त नि।
पातलो लगाइदिनुपर्छ।
यो
फलारले यसोमा यहाँ लगाइदे।
फुल टेक्दैछ नाति, फुल टेक्नु पनि लाउनु पर्ने छ फेरि।
अर्को पक्ष अर्को
एकजना बेर्न चाहियो
एउटा एउटा लगाइदियो भने भइगयो।
नातिनी यहाँ बेर बेर
म भ्याउँदैन।
यता हुँदैछ।
त्यो बाजे चाहिँ लाउनु हुँदैछ।
बेर त एकजना बेर्नु पऱ्यो त्यहाँ।
यहाँ भित्र होला।
हुन्छ होला नि है।
ए यो नि त पिपल भनेको।
यस्तो गर्दा हुन्छ होला एउटा
बर ल पिपल मात्रै निस्किन्छ त।
एकैछिन लगाइहाल्छु नि।
खोइ बर त छैन त नि।
यस्तो यस्तो फुल पनि लाउनुपर्छ होइन।
यो पनि लोटा। यो फुलहरू कुन है?
मेरो त यहाँ
अब धुपी
मेरो एउटा टोपी मेरो त धान।
भिडियो गर्न।
धुपमा हुन्छ कि
यहाँ होस् न है।
होइन भने अगरबत्ती भए हुन्छ।
अगरबत्ती त यहाँ त्यति गर्नुपर्छ।
चामल चामल भोलि त्यो भोलि चढाउनु पर्छ ल फुल चढ्नु भन्दा। सोच्दै उबर बाल्दै नानी, तेरो शरीर राम्रो होस्।
ल उसले बाल्नु रे।
जसको भाकल त्यसले बाल्नु।
जति बल मागिदिनु पर्यो ठिकै हो त्यहाँदेखि।
एकपल्ट पुरा गरेको भएन अनि यसपालि चाहिँ पुरा गरिदिएको।
तेरो बाकल बन।
दाहिनैबाट।
फुपूको भाकल छ अरे, फुपूलाई बत्ती चाहिँ बाल्नु हुँदैछ।
जम्मा छवटा। जम्मा छवटा छ।
बत्तीमा होइन, एउटा मात्रै राखेँ, यहाँ मात्रै, अरू राख्नु पर्दैन।
होइन, मूलमा मात्रै राखेको।
राखिसक्यो अघि नै।
अघि राखेर
अघि नै ढेके ढेके पछि
पहिला राखेर
पैसा राखेर ढोकेर लैजान भन्छु।
बाल्दै लानु।
पाँचवटा मात्रै ल्याइ नि, छवटा खानुपर्छ नि त।
यो सकेछौँ नि, यो सकेर मात्रै
फुपूको भाकल र फुपू चाहिँ बाल्नु हुँदैछ है।
उता यहाँदेखि पैसा राखिहाल।
हातमा ल्याउनु भएको छ।
ल अब बत्ती बाल।
सिमो अलिकति निचोर्नु, तल्लो पाइलो बाल्नु पर्थ्यो।
मूल तल्लो के हो?
मूल रहेछ पाइलो।
हो त्यो मूल।
निचोरेर बाल्नुपर्छ। हल्का निचोर्नु चाहिँ भित्रै
बल्यो भने हातको जल्छ।
ऊ चिल चाहिँ चाहिन्छ।
नै
बलेको छैन।
बलेन।
सीताले बाल्न सीता।
हावाले होइन, मरेको छैन।
मनमा सम्झेर
मैले जस्तो चिताएको थिएँ त्यस्तै
आयुरुद्र धेरै पाओस् भनेर एउटा विश्वास
मुखाको ल्याउनु पर्दैन।
परमेश्वर सम्झिनु पर्यो।
रात पऱ्यो भने फट्टो जान्छ कि।
भन्नै पर्छ त, भन्नै पर्छ त।
हो नि, ढोले दुःख गर्छ के को।
कतिवटा?
छवटा भन्नु होइन?
1 2 3। यहाँ राखेको छैन, तल्लो मुखैमा चाहिँ।
अब ढोगिराख।
हाम्रो कान्छीले
उता राख्न पछाडि।
हुँदैन त्यसरी।
अब उता फर्केर ढोकिदिनु। परबाट यता फर्केर, परबाट यता ढोक्नु भयो।
उता भित्रतिर हो त्यहाँ।
हो त्यसो चाहिँ।
उसले नटेक्न भने टेकेको छ त्यही।
ढिलो ढिलो ढोक्नुहोस् है।
सिधा राखेको चिज नटेक्नु के पाप लाग्छ।
भन्नु हुँदैन। अब तिन फेर चाहिँ पुऱ्याउनु ढोकिसक्नु। मेरो घरमा त तपाईँको घर
मेरो त मान्द्रे नै।
ए
माइती चाहिँ अब यहाँ।
तामाङ गाउँ सिरानमा।
थुप्रो छ। लन्ठा मान्छ होला। लन्ठा मान्छ।
फेरि ढोक
ढोलेहरू पो फल्दैछ। आखिरी भरे ढोलेहरूले उठाउनु पर्छ गोजीतिर। नि भाउजू।
भाँडा तलै छ?
भाँडा
जाएन कता म जान्छ है त।
लिएर पाक्छ त।
घर बज्यो। गएको बुहारीले पनि लिएर आउनु।
महादेवहरू पहिले भने
अनि किन बाहिर हो
आशीर्वाद पाउनुपर्छ
मै हो त्यो बेठी जति गोजी
गोजी नभने त चित्तै बुझ्दैन।
साँच्ची हुँदैन। भरे फेरि दाजुले पूजा गर्छ, गोजीमा लाउनु भएन।
नमस्कार गरेर मैले चिताएको भनेको दक्षिण दिशाको भगवान्लाई हामीले
भने यता आउनुहोस्, घरको पनि आउनुहोस्, दिदी पनि आउनुहोस्, काका पनि आउनुहोस्, यता बस्नुहोस्।
जापानमा फेरि त्यो पनि
यता बस्नुको लागि त बोलाएको होला, तपाईँहरू बाहिर बाहिर बोल्नु त होइन नि, यता सुनिरहनु न, यता।
भनेको आशीर्वाद उहाँबाट पाउनुहुन्छ।
कहाँ सुन्नुपर्छ?
शिवजीबाट भनेर भन्दैछ। कहाँ जन्मियो भने वन्जी जम्मू काश्मीर होइन, जापानको ठाउँमा एउटा पोखिनेर छ, जहाँ एउटा चतुर्मुखी ब्राह्मण जन्मेछ। अनि त्यहाँदेखि यो कहिले पनि ढलेर जाने छैन। ती चक्री भनेको चाहिँ फलामको बारले बारेको छ।
बस्नु
ती चक्री
यो हाम्रो गेजी
हुङ भनेको आकाशसम्म
आइपुग्नु
यो आइपुग्यो
ढलेर जाने।
यता बस्छ बोजू मुजी। म यहाँ बस्नु।
पूर्व दिशाको
म त म जाउँ पनि
पिरतिर नदिनु, हामीले गरेको काम
घाँस काटेर
होइन, यहाँदेखि उत्तर जानु।
उता त हो।
अब
सबै यहीँ सकेको।
सबै
अब ती लास्टको त त्यहीँ हो।
तल दोहोऱ्याउनु
अब भनेको सुन सुवर्ण जस्तो रत्नमणि जरी
जुवा खेल्नुहरू पनि।
नमस्कार तिमीहरू गरेर बसेर भने
दोहोरो पो बजाउनुपर्छ, दोहोरो पो बजाउनुपर्छ।
ठिकै छ अहिले। भरे स्टोर घुमाएपछि दोहोरो तेह्र
एउटा मात्रै तपाईँको एउटाले मात्रै भेट्दैछ।
दुईटा बनाउँदा मिल्दैन ए तर
घन्टीको चालमा बजाउनुहोस् त।
यस्तो गरौँ पानी
ल यसोतिर अब हामी चाहिँ एकचोटि बिसाउँदैछौँ, बिसाएको दुईचोटि बिसाएको। यहाँ चाहिँ यतिजना भयो मान्छे चाहिँ।
उनीहरू भनेको
मम्मी
अब चरो पोल्ने
फेरि गएर त अँ हुँदै थियो, हुँदै थियो। अँ।
सिम्मालाई त्यतिले अलिक गन्ध पाओस् न।
यसो केही हामीले पनि फुलपाती गर्नु परेछ, भक्कु खानु दियो, त्यस्तो हामी पनि भएको।
होइन, परदेशीहरूलाई त फेरि दिनुपर्छ अरे नि त। नफर्काउनेमा चाहिँ सदावर्ती यस्तो उहरू दिनुपर्छ अरे के। अनि कुकुरलाई दिनुपर्छ अरे, कुकुरले कहिले फर्काउँदैन नि त। आफूले फर्कायो भने चाहिँ उनीहरूले गरेको दान लाग्दैन भन्छ। हो त चाहिँ दान फर्का।
अङ्कल आन्टीहरू पनि, अङ्कल आन्टीहरू पनि।
यता आउनुहोस् न, यता
यता हो, बस्ने ठाउँ छ यता। यता आउन, आउन। ठिकै छ त, आउनु।
चार ठाउँमा एउटा
बाहिरबाट जाउँ न, बाहिरबाट, बाहिरबाट।
भानी पनि यता फर्केर दर्शन गरेर बस्नु पर्छ।
अब दाउरा नौताले
सात किलो अहिले भरे अरू गर्नुपर्छ।
अलि राम्रो राम्रो मुनि ठुल्ठुलो आउनुपर्छ।
बुढोले म निस्क्यो।
को त भाउजूको पैसा लानुहोस् न, काम मलाई
बोलेको
तिन तला भयो त खै त चार तला।
दाउराले पुग्दैन भने त म त जानु पर्यो खेतला। हिँड्नु पर्यो नि पुग्दैन भने त। काठदेखि लिएको नै उफ्रिला जस्तो छ।
बनाउने सबै पोल्ने अब खोइ
आगो बाल्नु पर्यो नि त।
जाऊ माथि माथि यहाँ नहोस्।
हरेकका चेवा
अब यहाँनिर
क्लोजमा यसरी लिनु के
खुकुरी पनि लाग्ने हो।
यो चाहिँ जलाउनु पर्छ यहाँ चाहिँ।
माथि के बलेर त्यो झर्छ।
पट्टबाट सल्काउनु होला त कि टुप्पीबाट झार्ने?
अलिकति तोरण हो त्यहाँ हो काठ भएको छेउमा राख्न, घिउ बल्दै हो त्यो त हो, उता यता चौपट्टि राख्न।
अलिक तल तलै झार्नु।
त्यो घिउमै झार्दै
घिउ बिलेर मरिहाल्छ।
घिउले
हो त्यतिकै राख्दै राख्दै हुन्छ। त्यो मसिनो काठको चैटाहरू छ त्यो त।
हो त्यसरी अब चाहिँ राख्नु। एकछिन पर्खिनुपर्छ।
त्यो लगाइदिनु।
अब चाहिँ बल्छ। तोरा तोरा
बल्दै निस्किनु पर्ने सिरादेखि त अब अप्ठ्यारो भयो।
सोहा छौँ हामी।
बच्चा त्यसै भनेर
अब चाहिँ मजा हुन्छ, बल्दै झर्छ तर
यहाँ अब सबै पोल्नुपर्छ मात्रै।
त्यो सिधै त्यो पोलिसकेपछि मात्रै।
आइपुग्नु भयो बोजू?
आइपुग्यो बहिनी।
हजुर।
साथीहरू यो चाहिँ तल आगोमा
उँधो बिचमा त्यो उँधो सबै
भन्छ अनि यसरी राख्नुपर्छ। ए
पर्दैन पर्दैन, फुल डराउनु मिल्दैन। मैले त्यो दिएर डर्छ, फुल पर्दैन। अब त चराउ पो लाउनु पर्छ।
अब चाहिँ यो यता यता हामीलाई यो हान्नुपर्छ।
नबोल्नु नि कति।
त्यो हान्नु।
सुहाना भन्ने त होइन है। बढी हुन्छ, बढी हुन्छ।
बिस्तारो लाउन, बिस्तारो बिस्तारो, आगो मर्छ। बिस्तारो अलग्गै यसरी हाल्नु। बिस्तारो है, बिस्तारो यसो लाउन।
ल साथीहरू चाहिँ पोलिसकेको अब।
यहाँ घिउ छ, आगो।
सबैमा मिलाएर चाहिँ लगाइदिनुपर्छ।
बत्ती पनि त्यसको पछाडि पछाडि अब त्यो झरेपछि यहाँदेखि मात्रै पर्छ, यहाँ पर्छ।
पहिला छिट्दै सकौँ न हौ, फुपू खान कता नगर्नु न।
त्यतै राम्रो छ।
यो पञ्चमृत हो।
पञ्चामृत।
भित्रको निकाल्ने, भित्रको निकाल्ने टपरी टपरीमा सब एका दिन
यति मात्रै हो।
यो अलिअलि लगाइदिनु खै म
त्यसरी
एकदम जाने।
तपाईँ भनेको
ल बाबालाई
तपाईँको छोराछोरी छोराछोरी हो।
यो गर्दैन म।
तर राम्रो छ है, तपाईँले छोराछोरी पाउनुभयो, तपाईँले जे गरे पनि सबै बुद्धिमानी जान्दैछ है छोराहरू। ठिकै
ल हो, त्यो फुलले दे.
अब चाहिँ सकेको ल हामीले।
यिनीहरू चामल पनि हराउनु पर्यो। त्यो अपुङको अलिअलि उमा भातमा लगाइदिनु। उठाउने तपाईँले फल।
अहिले लगाइदिन्छ नि त एकछिनमा, यो अब सकेपछि फुलमालाहरू।
अनि ऊ चाहिँ नगर्ने दाजु।
अनि माला चाहिँ भरे लगाइदिनु पर्ने को, म त अब त्यो पो थुपर दिएको थिएँ फुलहरू त हो कि अहिले अब एकछिनमा लगाइदिन्छु।
अन्तमा हेर्न हाँसुली त। यसले त मलाई त पाउने पो कुटो त। अहिले त्यो मान्छेलाई दुख्छ नि हौ, त्यसो नगर न यार। लु हामी त सघाइनाङ पनि त। ए हस् बुझिलो। ल है, हाम्रो नुलामुङ त औषधि खाएको त निकै पो भएछ नि। है त चाहिँ के छान्दैछस्? बोजू खानु लु, गम गम बजाइदिनु न। सुन्तला त म त दिन्न है, यो त मिठो खालको माग्न पर।
यसतिर खाइसक्नु आँट्यौँ।
खोइ फान्टे बाजे।
आज खास गरी पुस्तक धोक्ने कार्यक्रम हुँदैछ। पुस्तक धोक्नु।
यहाँ राखेर ढोक्नु,
अलिकति।
किताब ढोक्नु यहाँ राख। फान्टे बाजेले भनेको हो, त्यहाँ राखेर बाजेले नमस्ते गर्नु कि किताब नमस्ते गर्नु। रोग शान्ति होस् भन्दैछ बाजेले।
हामीले चाहिँ पर पूजा खाएर पनि आइसक्यौँ साथीहरू। र आजको भिडियो यति नै। के कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।